अनि आज तपाईँको जुन यो तपाईँले सभा तपाईँको सङ्गठनमा डाक्नु भएको थियो नि है, के छलफल भयो, के भयो बताइदिनुहोस् न।
नमस्कार सम्पूर्णमा। हिमालयन जर्नलिस्ट क्लबमा जतिजनाले हेरिरहनु भएको छ दर्शकवृन्दहरूलाई नमस्कार अनि जय गोर्खा। विशेष गरेर आज 30 मे 2026को दिन हामीले हाम्रो सङ्गठन Trained Unemployed Youth Welfare Organisation अनि Gorkha Unemployed Primary Trained Teachers Welfare अर्गनाइजेसनको दुईवटा सङ्गठनको तत्त्वावधानमा हामीले आज विशेष सभा हाम्रो सङ्गठनको सदस्यहरूलाई बोलाएर हामीले डाकेर हामीले एउटा सभा गऱ्यौँ। यस सभामा हामीले विशेष गरेर जुन प्रकारको जिटिएमा शिक्षक नियुक्तिमा भएको भ्रष्टाचारले गर्दाखेरि, यो भाइ भतिजावादको कारणले गर्दाखेरि जति पनि हाम्रो डिएलएड र बिएड गरेर बसेका भिक्टिमाइज्ड युथहरू छ, उनीहरूसँग हाम्रो आज विशेष चर्चा अनि कुराकानी भयो। र हजुरहरूलाई सर्वविदित भएको कुरा हो, 2017देखिको यो जुन हाम्रो डिमान्ड छ यहाँनिर as per NCTE norms Regional School Service Commission हुनुपर्छ, रिजनल टेट हुनुपर्छ भन्ने कुरालाई लिएर, तर यो सरकारी नियमहरूलाई ताकमा राखेर यहाँका प्रशासनले राज्य सरकारसँग, त्यस ताकका राज्य सरकारसँग मिलेर जुन प्रकारको दुर्नीति गरेको छ, त्यसको कारण भिक्टिमाइज भएका थिए। र हामीले 2019 सालदेखि हामीले कानुनी लडाइँ लडेर हामीले 17 डिसेम्बर 2025को दिन हामीले एउटा पोजिटिभ भर्डिक्ट पनि ल्यायौँ कि 313 अवैध शिक्षक नियुक्तिलाई सेट एसाइड एन्ड क्वास गरेको थियो। र हाम्रो सभाको मेन कारणै त्यही थियो, अब सम्पूर्ण युवाहरू जति पनि कन्सर्न युथ छ, डिएलएड र बिएड गरेर बसेकाहरू अब चाहिँ एकमुष्टमा भएर हामीले रिजनल स्कुल सर्भिस कमिसन र रिजनल टेट चाहिँ झट्ट लागू हुनुपर्छ भनेर हामीले डिमान्ड राख्नुपर्छ भनेर हामी एउटा सभा डाकेका थियौँ।
जुन यो शिक्षक नियुक्तिमा सबजुडिस म्याटर रहेको छ नि है, सबजुडिस अहिले चलिरहेको छ है, अनि तपाईँको हिजो मात्रै चिफ मिनिस्टरले है त्यो खोजी गर्नुपर्छ भन्ने एउटा उहाँको स्टेटमेन्ट पनि आयो है। अनि यो नियुक्तिको जुन सबजुडिस म्याटर छ नि, त्यसको स्टेटस अहिले के रहेको होला?
हजुर, जुन हिजो हाम्रो नवगठित पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीले जिटिएमा भएको यो अवैध शिक्षक नियुक्तिमाथि पनि सिबिआई जाँच हुनुपर्छ र त्यस ताकका राज्य सरकार ममता सरकारले जुन हाइकोर्टले सिबिआईको जाँच दिएको थियो, त्यसलाई उनीहरूले सुप्रिम कोर्ट गएर स्टे ल्याएका थिए र राज्यको सरकारको अन्डरमा तदन्त भइरहेको थियो। र अब उनले माननीय सिएसलाई निर्देशन दिँदै अब यो सिबिआई जाँच नै हुने उहाँको जुन चाहिँ आदेश छ, यसलाई हामी एकदमै हामी पहाडको सम्पूर्ण युवाहरूको तर्फबाट र जनमानसहरूको तर्फबाट हामी एकदमै कृतज्ञ र धन्यवाद हामी टक्राउन चाहन्छौँ। र यसको चाहिँ जसरी बङ्गालमा भएको 26,000 अवैध शिक्षक नियुक्तिमाथि जुन प्रकारले सिबिआई र इडी भएर यहाँनिर धेरैजना ठुलो ठुलो क्याबिनेटका मन्त्रीहरू पक्रा परेका थिए, यसरी नै यसको पनि जुन विधाननगर पुलिस स्टेसनमा एफआइआर भएको छ, जसमा एफआइआरमा तपाईँको पार्थ च्याटर्जी, विनय तामाङ, तृणाङ्कुर भट्टाचार्य, बुबाई बोस, देवलिना दास यिनीहरूको नाम छ। यिनीहरूमाथि पनि झट्टभन्दा झट्ट कारवाही गरेर यसको अनुसन्धान झट्टभन्दा झट्ट भएर यसको सबै कुराहरू उजागर भओस् र यहाँको युवाहरूले न्याय पाओस् र यहाँनिर Regional School Service Commission TET छिटो होस् भन्ने हामी अझै पनि उहाँहरू समक्ष यो जनाउन चाहन्छौँ।
यो शिक्षक नियुक्ति यो जुन घोटाला चलिरहेको छ नि, त्यो बाहेक अरू नयाँ नियुक्तिहरू केही हुने सम्भावना छ?
हजुर, यहाँनिर नयाँ नियुक्ति भनेको नै हामीले चाहेको हो, यहाँनिर रिजनल स्कुल सर्भिस कमिसन होस् र रिजनल टेट होस्। तर यहाँनिर अझै पनि कस्तो प्रकारको एउटा नयाँ नौलो प्रकारको एउटा दुर्नीति, एउटा चोर दैलो भनौँ है, उनीहरूले कोर्टबाट म्यान्डेटरी अर्डर निकाल्दै यहाँनिर हिजो अस्ति भर्खर पनि 132वटा रिट पिटिसनमा यिनीहरूले रेगुलराइजेसनको अर्डर ल्याएको छ भन्ने जान्नमा आइरहेको छ। र हामीले यस विषयमा प्रिन्सिपल सेक्रेटरी लालकोठी र हामीले जिटिएको शिक्षा विभागको एक्जिक्युटिभ डाइरेक्टरसँग नै हामीले यस विषयमा बात गरेका छौँ। र यस विषयमा हामीले दार्जिलिङका एमएलए श्रीमान नोमन राईज्यूलाई हामीले यसमा मेमोरेन्डम चढाएर जनाएका छौँ भने हामीले यहाँनिर श्रीमान राजु विष्टज्यूलाई पनि यस विषयमा हामीले भेटेर यस विषय हामीले कुरा गरेका छौँ। र यो कुरा, यस्तो कुराहरू जुन प्रकारको दुर्नीति भइरहेको छ, यो टेक्निकल म्यानिपुलेसन गरेर यो त झट्टभन्दा झट्ट रोकिनुपर्छ भनेर हामीले डिमान्ड राखेका छौँ।
अब आउने दिनमा है यो विषय लिएर जुन शिक्षक है यो एजुकेसन सिस्टम जुन हाम्रो दार्जिलिङमा छ, के कसो लाग्छ तपाईँलाई, अघि कस्तो दिनहरू आउला?
अब यसको निम्ति चाहिँ हामी सम्पूर्ण युवा जमातहरू, कन्सर्न युथहरू र जनता नै जागरुक हुनुपर्छ।
प्रत्येक जिटिएको एक एकवटा गाउँ, एक एकवटा समाजमा, एक एकवटा क्षेत्रमा तपाईँहरूको आँखा अगाडि ज्वलन्त उदाहरण त के, त्यो उदाहरण पनि होइन, ज्वलन्त तपाईँहरूको आँखा अगाडि छ भ्रष्टाचार भइरहेको। कुन चाहिँ हेडमास्टरले आफ्नै छोराछोरी हालिरहेको छ, कहाँनिर भाना भान्जी चेपचाप भइरहेको छ, कुन म्यानेजिङ कमिटीले दुर्नीति गरेर भोलिन्टियरहरू हालिरहेको छ। अब समय हो सम्पूर्ण जागरुक समाजको मानिसहरूले यस विषय आवाज उठाएर त्यस स्कुलमा होइन, त्यो जुन स्कुल त एउटा मन्दिर सरह हो, नानीहरूको भविष्य निर्माण गर्ने एउटा मन्दिर हो, त्यसमा चाहिँ भ्रष्टाचार किन भइरहेको छ, कसरी भइरहेको छ, यो तपाईँहरूले गएर त्यहाँनिर अगाडि गएर स्कुलको त्यहाँको म्यानेजिङ कमिटी हेडमास्टरहरूलाई र यो शिक्षा विभागलाई तपाईँहरूले प्रश्न गर्नुपर्छ। र भविष्यमा यदि यस्तो भयो भने भविष्यमा अवश्य पनि हाम्रो शिक्षा सुध्रेर जान्छ भन्ने मलाई लाग्छ।
यो जुन नयाँ सरकार परिवर्तन भएर अहिले बिजेपी सरकार अहिले गभर्मेन्ट रिजिम आउनु भएको छ है, यो सरकारमा के तपाईँ कतिको आशावादी हुनुहुन्छ, यो अब यो चेन्जेस आएर है राम्रो एउटा मजाले जानेछ भनेर?
प्रथमतः जुन यो भ्रष्टाचारले परिपूर्ण भएको यो टिएमसी सरकार थियो है, जब यो गठन भएको थियो त्यस कालदेखिको तपाईँको यो भ्रष्टाचार यो बङ्गालदेखि साहबुद्दिनहरूदेखि सरेर, तृणाङ्कुर भट्टाचार्यहरूदेखि सरेर, पार्थ च्याटर्जी सरेर पहाडमा आएको थियो होइन। अब यो सरकार ढलेर चाहिँ हामीले एकदमै राहतको सास फेरेका छौँ भने अहिले जुन भाजपाको नवगठित सरकार छ, हिजो मात्रै हामीले देख्न पायौँ, यस नवगठित भाजपा सरकारका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीले ज्यूले जुन यो जिटिएमा भएको भ्रष्टाचार विरुद्ध पनि सिबिआई जाँचको आदेश दिनुभएको छ। उहाँले गर्दाखेरि त हामी एकदमै भन्दा नि एकदमै आशावादी छौँ र उहाँले चाहिँ हामीले एउटा राम्रो मुख्यमन्त्री पाएका छौँ र उहाँले चाहिँ यो भ्रष्टाचारको चाहिँ एकदमै विषयमा चाहिँ सम्पूर्ण रूपले चाहिँ उहाँको जति पनि क्षमता छ यो अनुसार यसमाथि चाहिँ एकदम कडाभन्दा कडा निर्देशन दिनेछन् भन्ने चाहिँ हामी आशावादी छौँ।